व्यक्तिको तर्फबाट, म सञ्चालिका अर्थात् कलाकार सृजना निम्लेको तर्फबाट सेवारो भन्न चाहन्छु। अनि म सँगसँगै हाम्रो अर्गनाइजर समूहको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। हामीले तोकेको समयभन्दा चाहिँ केही समय ढिला हुन गयो। हरेक कुराहरू मिलाउँदा मिलाउँदै त्यस्तै हो, होइन? अब त्यस्तै भन्दा भन्दै नै हामी समयलाई अलिकति पछ्याउन चाहिँ सकिरहेको छैनौँ जस्तो लाग्छ। यो कुरामा चाहिँ हामी आफै नै सजग हुनुपर्ने हो, तर अहिलेसम्म चाहिँ हुन सकेको छैन। बिस्तारै यो समयलाई सहजीकरण गर्नेमा चाहिँ हामी पनि अलिकति माथि पुग्छौँ कि जस्तो चाहिँ लागेको छ र गर्नुपर्छ भन्ने पनि मान्यता हो मेरो पनि है। र आज हामी छौँ याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालद्वारा आयोजित याक्थुङ सिने अवार्ड 2081 मा। हामी क्याम्पको एउटा हलमा छौँ। अगाडि टक्कसँगले च्याब्रुङबाट हाम्रो अतिथिज्यूहरूले चाहिँ स्वागत भयो। एकदमै लिम्बू परम्परा झल्किएको, जहाँ पनि हामी लिम्बूहरू चाहिँ एकदमै धनी छौँ परम्परामा जस्तो लाग्छ। र म आफै पनि लिम्बुनी अनि लिम्बूको छोरी हुन पाउँदा चाहिँ एकदमै गर्व लाग्छ। तर के भनौँ, मेरो भाग्य नभएको या त के भनौँ, अहिलेसम्म लिम्बू चलचित्रमा काम गर्ने चाहिँ अवसर पाएको छैन, नत्र भने मेरो चलचित्रको नोमिनेसनमा नाम हुन्थ्यो कि जस्तो लाग्छ। तर यहाँ लिम्बू निर्देशकज्यूहरू हुनुहुन्छ, उहाँहरूको आँखा परोस् है। एनिवे, अब चाहिँ हामी कार्यक्रमतर्फ लागौँ। हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ आसन ग्रहणकै क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। सम्भवतः सबैजना हाम्रो अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू चाहिँ उपस्थित हुनुभएको छ होला जस्तो लाग्छ। यदि हुनुहुन्न भने पनि उहाँहरूलाई आसन ग्रहण गर्ने कार्य चाहिँ जारी रहनेछ। जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ हाम्रो यस याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका अध्यक्ष धेरै खटिराख्नु भएको देखिरहेको छु। मेरो साइनोमा मामा पनि पर्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ नवीन मेन्याङ्बोज्यू। उहाँलाई चाहिँ म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यथास्थानमा। र सँगसँगै हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ हामी, नाम अलिकति चेन्ज भएको छ यसमा चाहिँ। र प्रमुख अतिथिमा चाहिँ हाम्रो अर्जुन बाबु माबोहाङज्यू, उहाँ चाहिँ लालीगुराँस नगरपालिकाका मेयर हुनुहुन्छ र मुन्दुमविद पनि हुनुहुन्छ, अनुसन्धानकर्ताज्यू हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ ब्याज वितरणको क्रमलाई म उठाउन चाहन्छु। हाम्रो अतिथि र प्रमुख अतिथिज्यूलाई चाहिँ, अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई चाहिँ ब्याज लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ म हाम्रो सहयोगी बहिनीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सहजीकरण चाहिँ हाम्रो मिना सिंह दिदीलाई, हाम्रो बोजूलाई गर्न चाहन्छु, गराउन चाहन्छु। केही भयो भने चाहिँ दिदीले हेल्प गर्नुहुन्छ होला। र धेरै सहायक र ती नेपाली सेनाबाट र उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। र सँगसँगै बनी प्रधान हुनुहुन्छ, विशिष्ट निर्देशक हुनुहुन्छ उहाँ र उहाँलाई वरिष्ठ निर्देशक हुनुहुन्छ, उहाँ एकदमै पुरानो दिग्गज निर्देशक हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गरेँ। सँगसँगै हाम्रो चिरञ्जीवी बस्नेत हुनुहुन्छ, उहाँ पनि वरिष्ठ निर्माता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि यथास्थानमा अनुरोध गरेँ मैले। सँगसँगै होमकुमार लावती हुनुहुन्छ, पूर्वरथी नेपाली सेना, उहाँ पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ सिलाम साकमा दिएर हाम्रो नानीहरूले चाहिँ स्वागत गरिदिनु होला। र सँगसँगै मनोज कुमार मेन्याङ्बो हुनुहुन्छ, उहाँ चाहिँ पूर्व मेयर धरान नगरपालिकाको हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नरेश कुमार इवाराम हुनुहुन्छ, धरान 15बाट वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मनोज भट्टराईजी हुनुहुन्छ, उहाँ पनि धरान वडा नम्बर 17बाट अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि यथास्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नेत्र काफ्लेजी हुनुहुन्छ, उहाँ 13 वडा नम्बरको धरानको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिहरूमा मैले जति पनि नाम वाचन गरेँ उहाँहरू सबैजनालाई फेरि पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहँदै यहाँहरू सबैजनाप्रति हार्दिक ससम्मान सँगै विशेष अतिथिहरूको नामाकरण गर्न चाहन्छु, जसमा चाहिँ हाम्रो उपेन्द्र सुब्बाजी हुनुहुन्छ। उहाँ चाहिँ चर्चित निर्देशक त हुनुहुन्छ नै, आफै पनि कलाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ र एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ। अब यति भनिरहँदा जारीटुमा कस्तो रोल नपाउला, उहाँलाई आफ्नै स्थानमा आसन ग्रहण गराउँदै विशेष अतिथिकै क्रममा चाहिँ हाम्रो यासेली यङहाङ दाजुलाई पनि यथास्थानमा आसन ग्रहण गरी पनि सक्नु भएको छ है, तैपनि एकचोटि उठेर। उहाँ वरिष्ठ कलाकार मुन्दुमविद हुनुहुन्छ, हाम्रो पुरानो लिम्बू कलाकार, दिग्गज कलाकार भनेर हामी चिन्छौँ र उहाँले नेपाली चलचित्रहरूमा पनि काम गरिराख्नु भएको छ र भर्खरै यहाँ बोर्डमा देख्नुहुन्छ कारसाङ जसमा म पनि छु र दाइ पनि हुनुहुन्छ। हाम्रो चलचित्र चाहिँ यहीँ पुस 26 गते आउँदैछ, यहाँहरूको सिनेमाघरमा सबैजनाले हेरिदिनु होला र भोलि टिजर सार्वजनिक हुँदैछ युट्युबमा 4 बजे, सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला है। सँगसँगै विशेष अतिथिको नामाकरण गर्ने क्रममा चाहिँ हाम्रो प्रेम सुब्बाजी हुनुहुन्छ। उहाँ मेरो बाजे पनि पर्नुहुन्छ साइनोले प्रेम बाजे। उहाँ वरिष्ठ कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँको धेरै परिचय छन् र उहाँको नाम झट्ट सुन्दा चाहिँ हामीले के सम्झिन्छौँ भन्दाखेरि पुरानो चलचित्र नुमाफुङ नै सम्झिन्छौँ है। र सँगसँगै धेरै काम गरिसक्नु भएको छ, उहाँलाई यथास्थानमा मैले स्वागत गरेँ। र उहाँ सँगसँगै विशेष अतिथिमा चाहिँ सिडी बेघाजी हुनुहुन्छ, उहाँ अग्रज कलाकार हुनुहुन्छ, उहाँ पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ मैले। सँगसँगै विशिष्ट अतिथिमै मलाई एकदमै मनपर्ने एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पूर्व मिस नेपाल हुनुहुन्छ अनि एकदमै व्यक्तित्वको धनी अनि राम्रो सञ्चारकर्मी। अब उहाँलाई पनि धेरै उहाँको अब पोस्टहरू छन् होइन, अनि एकदमै राम्रो व्यक्तित्व मालविका सुब्बाज्यू, उहाँलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण चाहेँ। मजाले लिम्बुनी भएर आउनुभएको छ, उहाँ लिम्बुनी नै हो तर अझै राम्री हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। सँगसँगै हाम्रो गायिका अनि नायिका अनि प्रस्तोता पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ विष्णु स्याङसुङजी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा म आसन ग्रहण गर्न चाहन्छु। सायद आउनुभएको छैन होला, एकछिनमा आउनुहुन्छ उहाँ। अनि विशेष अतिथिकै रूपमा भर्खरै उदाउँदै गरेकी नायिका अनि एकदमै राम्रो नृत्य पनि गर्नुहुन्छ उहाँ, परीक्षा लिम्बू, उहाँलाई पनि आफ्नै ठाउँमा आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो विशेष अतिथिकै रूपमा अध्यक्ष हुनुहुन्छ हाम्रो धरान ब्याडमिन्टन क्लबबाट टङ्क लिम्बूज्यू, उहाँलाई पनि आफ्नै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसपछि विशेष अतिथिकै रूपमा चाहिँ हाम्रो पूर्ण लिम्बूजी हुनुहुन्छ। उहाँ चाहिँ एक्स वेलफेयर अफिसर तथा गायक अनि कलाकार पनि हुनुहुन्छ। दाइको धेरै गीतहरू पनि मैले हेरेको छु। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। सँगसँगै सञ्चमान तामलिङजी हुनुहुन्छ। उहाँ मुन्दुमविद हुनुहुन्छ तथा कलाकार हुनुहुन्छ। उहाँ चाहिँ सिक्किमबाट आउनुभएको छ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। धेरै धेरै धन्यवाद। र विशेष अतिथिकै रूपमा म हाम्रो केपी पालुङमाज्यूको नाम उच्चारण गर्न चाहन्छु। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय जनमुक्ति पार्टीबाट हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायदै उहाँ आउनुभएको छैन होला। सँगसँगै हाम्रो निर्माता, द्वन्द्व निर्देशक, कलाकार हुनुहुन्छ किशोर सम्बाङफेज्यू। उहाँलाई पनि यथास्थानमा विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै पूर्व प्राध्यापक हुनुहुन्छ, प्राध्यापक हाम्रो अम्बिका सम्बाङफेज्यू, उहाँलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै चन्द्र फुम्बोजी हुनुहुन्छ, पूर्व क्याम्पस प्रमुख, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गर्न चाहन्छु, गराउन चाहन्छु। सँगसँगै हर्ष सुब्बाजी हुनुहुन्छ, वरिष्ठ पत्रकारज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रदीप मन्याङबो हुनुहुन्छ, वरिष्ठ पत्रकार धरानकै, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। सँगसँगै नारायण पन्दाकजी हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ स्थानीय भवन निर्माण सङ्घ सुनसरीका, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। सँगसँगै युकेबाट पाल्नुभएको मेरो आदरणीय मामा पनि हुनुहुन्छ, पिस फाउन्डेसन युकेका अध्यक्ष। धेरै नेपालबाट जानुभएको बाजे बोजू, अङ्कल आन्टी, आमा बुवालाई चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँको छोराछोरीलाई पनि धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ भीमराज तुम्बाङफेजी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गराउन चाहन्छु। अब चाहिँ अतिथिहरूतर्फ म लाग्न चाहन्छु। अतिथिहरूमा याक्थुङ मुन्चै चोक सयाङबाट चाहिँ चोक सयाङका अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो सागर केरुङजी हुनुहुन्छ। उहाँलाई म यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ कलाकार निर्देशक पनि हुनुहुन्छ। उहाँको फिल्म पनि नोमिनेसन परेको छ, एकछिनमा हामी के के छ हेर्छौँ है। सँगसँगै चलचित्र महासङ्घ प्रदेश नम्बर 1 को चलचित्र अध्यक्ष हाम्रो अरुण प्रधानजी हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँग मैले पनि काम गर्ने अवसर पाएको थिएँ। सँगसँगै तामाङ घेदुङ सङ्घ 1 नम्बर प्रदेशका अध्यक्ष हुनुहुन्छ भीम लामाज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै भुजेल चलचित्र केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रो सुरेन्द्र भुजेलज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नेवार चलचित्र सङ्घका अध्यक्ष हुनुहुन्छ रबिन श्रेष्ठज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै तामाङ चलचित्र सङ्घका अध्यक्ष लेखमान योन्जनज्यू, लाखमान, उहाँसँग काम पनि गरिसकेको छु, नाम चाहिँ कन्फ्युजै भयो, लाखमान योन्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। सँगसँगै मोहन हुक्पा चोङबाङजी हुनुहुन्छ, किराँत याक्थुङ चुङलुङ सुनसरीका अध्यक्ष, उहाँलाई पनि यथास्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। र सँगसँगै हाम्रो सागर सुब्बाजी हुनुहुन्छ, निर्देशक तथा कलाकारज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै दीपक मेन्याङ्बोजी हुनुहुन्छ, राजनीतिज्ञ सँगसँगै राजनीतिज्ञ कर्मी तथा समाजसेवी हुनुहुन्छ दीपक मेन्याङ्बोज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आशा नेम्बाङजी हुनुहुन्छ, सिनेकर्मी र समाजसेवी, उहाँलाई पनि आफ्नै ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भुवानी नेम्बाङजी हुनुहुन्छ, समाजसेवी, उहाँलाई पनि आफ्नै ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विजय संयोग सुब्बाजी हुनुहुन्छ, निर्देशक तथा लेखक कलाकारज्यू, उहाँलाई पनि आफ्नै ठाउँमा आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै शत्रुधन अन्सारीजी हुनुहुन्छ, निर्माता तथा निर्देशक, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै जित कुमार मेन्याङ्बोजी हुनुहुन्छ, समाजसेवी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पुनेन्द्र लाबुङजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै चोतुङ मेन्याङ्बो हुनुहुन्छ, उहाँ चाहिँ सचिव, सँगसँगै मेन्याङ्बो कल्याणकारी सङ्घ नेपालको बाट हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै धनकुमारी लिम्बू हुनुहुन्छ, उहाँ निर्मात्री हुनुहुन्छ, उहाँलाई पनि आफ्नै ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै लालबहादुर नाल्बोजी हुनुहुन्छ, नाल्बो ज्वेलर्स धरानबाट, उहाँलाई पनि यथास्थानमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै राजु तुम्बाङफेजी हुनुहुन्छ, समाजसेवी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नवीन पराजुलीजी हुनुहुन्छ, निर्माता तथा कलाकार, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै दिलु सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अब चाहिँ संस्थागतको पालो आएछ, अलिकति तलमाथि भएर। अब चाहिँ हाम्रो यस संस्था जुन चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल हुनुहुन्छ, मैले अध्यक्षको नाम त अघि वाचन गरिसकेँ। अब अध्यक्ष सँगसँगै यसमा पदाधिकारी को को हुनुहुन्छ त एकचोटि सर र हामी चिनाउन त है। यस संस्थाका वरिष्ठ उपाध्यक्ष चाहिँ हाम्रो दिल सुब्बाजी हुनुहुन्छ, फेरि नाम उच्चारण गर्न चाहेँ। उठेर चाहिँ यसो आफूलाई चिनाइदिनु होला, दिलु सुब्बा। अनि शैलेन्द्र माल्बोजी हुनुहुन्छ, उहाँ उपाध्यक्ष, उहाँलाई पनि यसो चिनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिना सिंहजी हुनुहुन्छ, उहाँ एकदम धेरै एक्टिभ हुनुहुन्छ, उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि कहाँ हुनुहुन्छ यसो देखा परिदिनु होला। अनि एकदमै धेरै यो कार्यक्रमको लागि खटिराख्नुहुने हाम्रो महासचिव उदय सुब्बा कुरुम्बाङ, मेरो बाजे पनि हुनुहुन्छ, उहाँलाई पनि चिनिदिनु होला। सँगसँगै कोषाध्यक्षमा चाहिँ हाम्रो तेज मन्याङबो दाई हुनुहुन्छ, उहाँलाई पनि यसो चिनाइदिनु होला आफूलाई भन्न चाहन्छु। सँगसँगै सहसचिव हुनुहुन्छ हाम्रो प्रकाश लिम्बूज्यू, उहाँलाई पनि आफू चिनिदिनु, पछाडि हुनुहुँदो रहेछ है उहाँ चाहिँ। अब यस कार्यक्रमको संयोजकहरू हुनुहुन्छ। अब यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि त धेरै पापड बेल्नुपर्छ, धेरै दुःख गर्नु, धेरै गाह्रो हुन्छ होइन। कति रात सुत्नु भएको छैन होला, कति खानै खानु भएको छैन होला। यसो हेर्दा यत्रो सानो कार्यक्रम जस्तो सोच्नुहुन्छ भने चाहिँ एकदमै तपाईँ गलत हुनुहुन्छ। यो कार्यक्रम यहाँसम्म पुर्याउनको लागि हाम्रो टिमबाट यति धेरै खट्नु भएको छ, जुरीहरू हुनुहुन्छ, एकदमै धेरै मेहनत, पसिना, आर्थिक, सामाजिक, भौतिक रूपमा धेरै धेरै दुःखले यो कार्यक्रम चाहिँ यहाँसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दा यो संयोजकज्यूहरूको चाहिँ एकदम ठुलो हात रहेको छ यसमा। हाम्रो कलाकार संयोजक चाहिँ हाम्रो कृष्ण लावती हुनुहुन्छ। अब ताली बजाइदिउँ होला है उहाँलाई चाहिँ। सँगसँगै सानो राजा थेगिमजी हुनुहुन्छ, सञ्चार संयोजक हुनुहुन्छ उहाँ चाहिँ अगाडि नै देखिनु भयो। अनि पालाम संयोजकमा हुनुहुन्छ सोम सेरेङ मादेनज्यू, उहाँको लागि पुरा ताली चाहिँ बजाउनु पर्यो है। अनि हेमु स्मृति चोङबाङ हुनुहुन्छ, धनकुटाको संयोजक, उहाँको लागि पनि ताली बजाइदिनु पर्यो। अनि हाकपारे संयोजक हुनुहुन्छ जितमान थलङज्यू, उहाँको लागि पनि जोरदार ताली त चाहियो नै। अनि महिला संयोजकमा हुनुहुन्छ राधा फोम्बोज्यू, उहाँको लागि पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। र अब यो संस्था चाहिँ धरानमा मात्र नभएर धेरै ठाउँहरूमा चाहिँ यसको ब्रान्चहरू छ। अब ब्रान्चहरू हेर्ने अर्थात् त्यहाँको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। सो म कुन ठाउँमा को हुनुहुन्छ अध्यक्षज्यूहरू, म एकचोटि सर र नाम तपाईँहरूको लागि तपाईँहरू सामु सुनाउन चाहन्छु। हाम्रो झापाको अध्यक्ष चाहिँ चन्द्र फुरुम्बोजी हुनुहुन्छ है, उहाँको लागि ताली बजाइदिनु होला। अनि मोरङका अध्यक्ष चाहिँ हाम्रो गणेश याक्सा र धनकुटाका अध्यक्ष चाहिँ हाम्रो डम्बर लिम्बूजी हुनुहुन्छ। र सबैजनाप्रति चाहिँ हामी हार्दिक आभारी छौँ। र यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि र यो कार्यक्रमलाई प्रचार गर्नको लागि चाहिँ पत्रकारज्यूहरूको, मिडियाको ठुलो भूमिका हुन्छ। त्यसैले हामीले पत्रकारहरूको नामहरू वाचन गरेनौँ भने सायद हामी पछि पर्छौँ होला, होइन? त्यस कारणले गर्दा म हाम्रो यस कार्यक्रमलाई एकदमै राम्रोसँग चाहिँ बाहिर मिडियामा पुर्याउनु हुने पत्रकारहरूको नाम लिन चाहन्छु। हाम्रो अग्रज पत्रकार तथा कर्पूरी न्युजका सम्पादक हर्ष सुब्बाजी हुनुहुन्छ। सबैजना ताली चाहिँ बजाइदिइराख्नु होला है। त्यस सँगसँगै अग्रज पत्रकार प्रदीप मन्याङबोजी हुनुहुन्छ। जनक ऋषि राई अध्यक्ष नेपाल पत्रकार सङ्घ सुनसरीका, विकास चामलिङज्यू अध्यक्ष नेपाल फोटो पत्रकार महासङ्घ सुनसरी, स्वर्णिमहाङ फोम्बो अध्यक्ष अनलाइन मिडिया एसोसिएसन केन्द्र, भोजराज श्रेष्ठ सम्पादक ब्लास्ट टाइम्स दैनिक, कोशी पत्र दैनिकका सम्पादकज्यू, मनिता चामलिङ सम्पादक दिव्य रोशनी साप्ताहिक धरान, सागर सिन्जाली प्रकाशक तथा प्रबन्धक दिव्य रोशनी साप्ताहिक धरान, गोविन्द बस्नेत सम्पादक धरान साहित्यिक तथा हिमशिखर टेलिभिजन। ताली चाहिँ बजाइदिइराख्नु होला। हाम्रो कोशी आवाजका सम्पादकहरू चाहिँ रोहित कोयुराई क्लिक धरानका सम्पादक, सुभाष श्रेष्ठ सङ्कल्प सम्पादक सञ्चालक परिकला news Itahari, Himal Rai station manager Vijaypur FM Dharan, Ramesh Rai station manager Heart FM Dharan, David Basnet station manager Ganatantra FM Dharan, Sanju Rai अध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल कोशी प्रदेश शाखा, विनोद विश्वकर्मा अध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल सुनसरी, प्रेम देवान अध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल मोरङ शाखा, सन्तोष काफले हिमालय टेलिभिजन तथा धरान टुडे, मनोज दाहाल उपाध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल सुनसरी विशेष अनलाइन, अश्विन दाहाल विशेष अनलाइन, खिलनाथ विश्वकर्मा ब्लास्ट टाइम्स, इजन तामाङ परिकला न्युज, रश्मि प्रधान कर्पूरी न्युज धरान, रञ्जिता धमला BTV news, Rohit Kulung Kole news, Gopal Paudel Dharani media, David Limbu राष्ट्रिय समाचार समिति, निमा पोङसुवा सिसे फाइभ न्युज तथा उपाध्यक्ष online media association, Ashok Tiruwa सचिव online media association, Kaman Singh AI news entertainment channel, Dipesh Yampu Mero Awaaz media, Satya Gurung Satya TV online, Bhairav Angla MTV online, Lila Sunuwar Sunsari online media, Uma Chamling Uma online, Tulsa Menyangbo Dharan Tulsa blog, Devendra Limbu Tinjure online TV. सम्पूर्ण पत्रकारज्यूहरूप्रति हामी धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र भर्खरै मात्र हामीले देख्यौँ हाम्रो विशिष्ट अतिथि धरानका उपमेयर हाम्रो आर्येन्द्र विक्रम बेगाज्यूको उपस्थित भएको छ। उहाँलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणलाई चाहिँ हामी जोड्न चाहन्छौँ, किनभने कार्यक्रमको अन्तिमसम्म पनि अतिथिहरूको आतिथ्य चाहिँ भइरहन्छ है। त्यसकारणले गर्दा अतिथिमा भर्खरै आउनुभएको छ हाम्रो किराँत याक्थुङ चुम्लुङ धरानका अध्यक्ष तीर्थ माध्यमबाज्यू, उहाँलाई यथास्थानमै आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै पन्दाक समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ अमर पन्दाकज्यू, उहाँलाई पनि आतिथ्य ग्रहणको लागि यथास्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै याक्थुङ मुन चैत चोक सयङका प्रदेश नम्बर 1 का भर्खरै निर्वाचित हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भूपेन्द्र तुम्बाङफेज्यू, उहाँलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र जति पनि उपस्थित यहाँहरू हुनुहुन्छ, सबैजना हाम्रो लागि अतिथि हुनुहुन्छ। त्यसकारण गर्दा सबैजनाप्रति हामी हार्दिक कृतज्ञ छौँ र हार्दिक आभारी पनि छौँ। र विशेष त आज हामी के का लागि यहाँ उपस्थित भएको छौँ भन्ने कुरा चाहिँ अब बिस्तारै प्रष्ट हुँदै जान्छ र हामी फर्मल्ली चाहिँ कार्यक्रमलाई अगाडि बढाउँछौँ। अतिथिज्यूहरूको नामाक्रम चाहिँ अझै जारी नै छ भनेर चाहिँ म पर्खिरहेको छु। अब चाहिँ अतिथिको आसन ग्रहण पश्चात चाहिँ हामी चाहिँ फर्मल्ली कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब सुरुमा चाहिँ हामी नेपालीले के गर्छौँ त भन्दाखेरि हाम्रो राष्ट्रिय गानबाट नै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ त।
याक्थुङ सिने अवार्ड 2081 का अध्यक्ष ग्रहण गर्नुहुने मेरा अध्यक्ष जो नवीन म्याङ्गोज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय व्यक्तित्व लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु मापोहाङ, त्यसै गरी विशिष्ट अतिथिहरू ज्यू म्याङलुङ नगरपालिकाका मेयर सञ्जय तुम्बाम्बेज्यू, त्यसै गरी ड्यासमा रहनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा रहनुहुने विशेष अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा रहनुहुने अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथि वर्गहरूलाई, वर्ग तथा आमा बाबु दाजुभाइलाई यस संस्थाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सेवारो टक्राउन चाहन्छु। सेवारो। म धेरै कुरा यहाँ बोल्न चाहन्न रहेको छौँ र यहाँहरूसँग म र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई माफी माग्न चाहन्छु। आज याक्थुङ सिने अवार्ड 2081 हामीले नेपालमा पहिलोचोटि सायद गर्न लागेका छौँ। सिने अवार्ड कसैले पनि गरेको थिएन। यो हाम्रो एउटा प्रयास हो र कति कुरा हामीलाई गल्ती कमी कमजोरी भयो होला, त्यसमा यहाँहरू समक्ष फेरि माफी माग्न चाहन्छु। यो याक्थुङ सिने अवार्ड 2081 हामी याक्थुङबाहरूको लागि मात्र नभएर गैर याक्थुङबाको लागि पनि बनिएको जस्तो लाग्छ। किनभने हाम्रो धर्म, हाम्रो कार्यक्रमलाई हौसला दिनुभयो, यहाँहरूलाई फेरि पनि हृदयदेखि र संस्थादेखि, संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।